नमस्कार, पाथिभरा टिभी हेर्दै हुनुहुन्छ। आज म नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जन्मघरतर्फ तपाईहरूलाई लाँदैछु। विक्रम सम्वत 2023 साल भदौ 21 गते ताप्लेजुङको साँगोमा उहाँको जन्म भएको हो। बुबा भीमलाल भट्टराई र आमा महेन्द्र देवी भट्टराईका कान्छा छोराका रूपमा जन्मनुभएका योगेशले समाजशास्त्र र मानवशास्त्रमा एमए उत्तीर्ण गर्नुभएको छ। नेता भट्टराईले स्कुल पढ्दा झापा विद्रोहको समय थियो। ताप्लेजुङ लगायतका जिल्लामा यसको प्रभाव परेकाले उहाँलाई पनि स्कुल पढ्ने समयमै वामपन्थी राजनीतिप्रति झुकाव बढ्यो। परिवारका सदस्यहरू पनि वामपन्थी पृष्ठभूमिकै थिए। यही क्रममा उहाँले 2037 सालमा अनिरासबीको राजनीति थाल्नुभयो र त्यसबेला विद्यालयको प्रारम्भिक कमिटी हुँदै क्याम्पस कमिटीमा बसेर भट्टराईले काम गर्नुभयो। 2039 सालदेखि तत्कालीन नेकपा मालेसँग राजनैतिक सम्पर्कमा रहेर पार्टीका कार्यमा संलग्न भट्टराईले पार्टीको सेल कमिटी हुँदै जिल्ला, अञ्चल र केन्द्रीय कमिटीसम्म हुँदै कुनै पनि विवाद नआई काम गर्नुभयो। नेता भट्टराई 2051 सालमा अनिरासबीको अध्यक्ष पनि बन्नुभयो। यस्तै 2065 फाल्गुनमा बुटवलमा सम्पन्न नेकपा एमालेको 8औं महाधिवेशनबाट अत्याधिक मत ल्याई केन्द्रीय कमिटी सदस्यमा निर्वाचित हुनुभएका उहाँ तत्कालीन एमालेको 9औं महाधिवेशनबाट पार्टीको सचिव पदमा निर्वाचित हुनुभयो। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुनु अगाडिसम्म उहाँ प्रचार विभाग प्रमुखको जिम्मेवारीमा रहनुभएको थियो। नेता भट्टराई यसअघि 2064 सालको पहिलो संविधान सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 6बाट र 2070 सालको दोस्रो चुनावमा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बने पनि पराजित हुनुभएको थियो। तर 2074को प्रतिनिधि सभा निर्वाचनमा ताप्लेजुङबाट उहाँ निर्वाचित हुनुभयो। संसदीय सुनवाई समिति र शिक्षा समितिमा बसेर काम गरिरहनुभएका भट्टराईलाई पार्टीभित्रैबाट मन्त्री बनाउनु पर्ने माग बढ्दो थियो र उहाँले 2076 साल साउन 15 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। दर्शकवृन्द, यो भिडियोमा युवा नेता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको ताप्लेजुङको साँगुमा रहेको जन्मघरलाई देखाउँदैछु। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र हामी अर्को श्रृङ्खलामा योगेश भट्टराईका बाल्यकालका साथीसँगको कुराकानी लिएर पनि आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
सर, तपाईँको नाम, ठेगाना अनि हाम्रो मन्त्रीज्यूको तपाईँ के पर्नुहुन्छ परिचय दिनुहोस् न।
मेरो नाम सुरेश भट्टराई हो। म मैवाखोला गाउँपालिका वार्ड नम्बर 3 मा बस्छु। म पर्यटनमन्त्री योगेश भट्टराईको भतिजो हो।
यहाँ यो घरमा अहिले तपाईँ हुनुहुन्छ होइन, यो घरको बारेमा अलिकति भनिदिनु न। यो अहिले हामी जहाँ कुरा गरिरहेछौँ यो चाहिँ उहाँको जन्मघर भन्नुभयो, अनि परतिर अर्को घर रहेछ, त्यो चाहिँ जन्मे पछाडि उहाँहरू गएर बस्नुभएको घर होइन। यी घरहरूको बारेमा अलिकति भनिदिनु न।
यो यहाँ भनेको पहिला जन्मघर भनेको यही हो, अहिले जहाँ हामी बसिरहेछौँ। त्यस पछाडिबाट लिएको घर परतिरको छ, त्यहाँ चाहिँ अहिले हामी बसिरहेछौँ। र मैले थाहा पाउँदाखेरि उहाँ यहाँबाट हिँडिसक्नु भएको थियो र त्यति धेरै उहाँको बारेमा मलाई त्यति जानकारी पनि छैन।
यहाँ यो चाहिँ जन्मघर भन्नुभयो, यहाँदेखि त्यहाँ चाहिँ किन सर्नु भएको रहेछ त्यतिखेर?
त्यो त्यति बेला किनेर सर्नुभएको, खरिद गरेर त्यस पछाडि लिएको जग्गा हो र त्यहाँ सर्नुभएको पछाडिबाट।
उहाँको आमाहरू अनि दाईहरू कहिलेसम्म यहाँ बस्नुभयो? पछाडि यहाँ चाहिँ बेचेर नै उहाँहरू अहिले उता गइसक्नु भएको छ, कस्तो छ यहाँ उहाँहरूको जग्गा जमिनहरू अहिले के कस्तो छ?
उहाँहरूको जग्गा बेचिसक्नु भएको छैन, उहाँहरूको अझै पनि यहाँ अधीनमै छ र अहिले हामी बसिरहेछौँ। र योभन्दा अगाडि 2058 सालतिर लगभग यहाँबाट छोडेर ताप्लेजुङमा बस्नु हुँदैछ अहिले उहाँको दाइ मातृका भट्टराई। उहाँले नै अहिले यहाँ रेखदेख पनि गर्नुहुन्छ र उहाँ कहिलेकाहीँ आउनुहुन्छ यहाँ।
यहाँ चाहिँ उहाँहरूको जग्गा जमिन चाहिँ के गर्नुभएको छ?
जग्गा जमिनहरू यहाँ खेतीपाती, खेती किसानीहरू हुँदैछ। यहाँ फलफुलहरू लाउनु भएको छ अनि त्यस पछाडि अरू अरू खेतीहरू पनि यहाँनिर हुन्छ उहाँहरूको जग्गामा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।